मेरो माया लाग्दैन, टिठ लाग्दैन मेरो, कति साह्रो ढुङ्गाको मुटु हो। बङ्गाराको पाता फुस्किने गरी हान्छु नि फेरि भनेर भन्दिनँ, जहिले धम्काउने मात्रै काम हुन्छ मेरो। यो चाहिँ हाम्रो खोला हो, बर्खा लाग्यो अरे यत्रो छ खोला। यस्तो छ झार, यो झार हो। तर पनि के गर्नु, के पसिनाले बिहान सज बन्दैन। यहाँ हेर्नु जुङ्गा भएछ मेरो। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल एल्ना राणामा। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशाको साथमा फेरि पनि न्यू ब्लग लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। सो हजुरहरूले थाहा पाइसक्नु भएको छ होला आजको खासमा भिडियो चाहिँ केसको बारेमा छ भनेर टाइटल र थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ। यदि थाहा पाउनु भएको छैन भने अब भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि थाहा पाउनुहुन्छ भन्ने आशाको साथमा अब भने भिडियो सुरु गर्दैछु। सो अहिले भने म जाँदैछु कहाँ भन्दाखेरि खेतमा। सो बर्खा लागिसक्यो नि त, बर्खा लागेपछि कस्तो देखिरहेको छ हाम्रो गाउँको भ्यूहरू देखाउँछु ल म हजुरहरूलाई। हेर्नुहोस् ल, हेर्नुहोस् गाइज, यो चाहिँ बिहान बिहानको मौसम हो, कस्तो देखिरहेको छ हेर्नुहोस् त। यस्तो छ कि यो पुरै अँधेरो अँधेरो देखिन्छ नि त, भर्खर घाम झुल्किराखेको छ। म चाहिँ अहिले जाँदैछु त्यहाँनिर, त्यो जुन देखिरहेको छ नि त त्यहाँनिर जाँदैछु। म जाने चाहिँ यही बाटो हो, यहाँदेखि फनक्क घुमेर त्यहाँ पारि पुग्नुपर्ने हो। म चाहिँ बिहान बिहान त पुरा अँधेरो अँधेरो देखिँदो रहेछ नि त पछाडि क्यामेरा चाहिँ। अहिले चाहिँ म खासमा कहाँ जानु लागेको भन्दाखेरि खेतमा काम गर्न जानु लागेको। अनि खेतमा गएर म के के गर्छु भनेर हजुरहरूलाई देखाउँछु। कृपया भिडियो चाहिँ स्किप नगरेर हेर्ने नि, फेरि त्यहाँ बङ्गाराको पाता फुस्किने गरी हान्छु नि फेरि भनेर भन्दिनँ, जहिले धम्काउने मात्रै काम हुन्छ मेरो। बाटोमा जाँदै थिएँ, भेडा भेटियो, कस्तो क्युट रहेछ। बाटो फेरि यस्तो छ कि अब झर्नु पर्ने चाहिँ। फाइनली म चाहिँ खेतमा पुग्न आँटिसकेको छु। तर हजुरहरूलाई एउटा कुरा देखाउन मन लागेर चाहिँ खेतमा नपुग्दै भिडियो स्टार्ट गरेको। यो चाहिँ हाम्रो खोला हो, बर्खा लाग्यो अरे यत्रो छ खोला, हिही खोला। यो चाहिँ हाम्रो खोला हो। अनि खासमा बर्खा चाहिँ हाम्रोतिर ढिलो लाग्छ कि, अन्त रोपाइ सकिसक्यो हाम्रोमा चाहिँ अहिले बल्ल त्यो खेतको आली खन्ने बेला भएको छ। अनि म हजुरहरूलाई अस्ति नै लगाएको बिउ, जो मैले धानको बिउ कसरी राख्छ भनेर हजुरहरूलाई भिडियोमा देखाएको थिएँ नि त। अनि सो आज चाहिँ देखाइदिन्छु ल हाम्रो बिउ कत्रो भएको छ। बर्खा लाग्यो, यति दुबो मात्रै छ कि हाम्रो खेतबारीमा चाहिँ यस्तो। तर यो खेतमा भरिनु पर्ने के, बर्खामा त यसरी खेतमा त हरियो हरियो हुन्न र भनेको कि, खोइ त यहाँ त हरियो घाँसै छैन, गाह्रो छ हामीलाई। बर्खामा पनि यहाँ सुक्खा खडेरी लाग्छ। हेर्नुहोस् गाइज, यो चाहिँ अरूको बिउ हो, कस्तो देखिरहेको छ, वाउ दामी देखिरहेको छ न। अब चाहिँ हाम्रो बिउ देखाउँछु ल। हाम्रो बिउ चाहिँ यता राखेको थियो नि त, तर त्यति राम्रो चाहिँ छैन। हाम्रोमा चाहिँ झार सार सबै उम्रिरहेको छ। पछाडि कुहिरो लागेर कस्तो दामी देखिरहेको हो। यो चाहिँ हाम्रो बिउ हो, फाइनल बिउ भएको ठाउँमा आइसकेँ, म देखाइदिन्छु ल। यो बिउ होइन नि, सबै झार हो, यो सब झार, टोटली झार हो। यस्तो छ झार, यो झार हो नि त, अहिले यसको कामै छैन। यसरी फैलिरहेको छ कि हाम्रोमा चाहिँ झार, किन भन्दाखेरि जति बाक्लो बिउ राख्यो त्यति झार नउम्रिँदो रहेछ। यहाँ चाहिँ मम्मीहरूले मिस्टेक गर्नुभएछ कि, एक मिस्टेकले कति हान्नु गर्छ भनेर म देखाइदिन्छु ल। यसमा बिउ भन्ने कुरा एउटा छैन कि, त्यही भएर यसरी झार उम्रिरहेको। तर भन्दाखेरि तरले धेरै कुरा बिगार्छ नि त। यो चाहिँ फेरि हाम्रो बिउ हो है, यो चाहिँ बिउ हो।
अनि यहाँ पनि झारहरू चाहिँ छन् है, तर म यहाँ के गर्न आएको, के गरिरहेको छु। यो चाहिँ हाम्रो बिउ हो, उहाँ परसम्म चाहिँ हाम्रो बिउ छ भनेपछि हाम्रो खेत चाहिँ उहाँ तल त्यो झाडी देखिरहेछ नि त, त्यहाँसम्म चाहिँ हाम्रो खेत छ है। अनि म चाहिँ यहाँ आली काट्न हिजो पनि आएको थिएँ। हिजो चाहिँ भिडियो बनाउन पाएन, हिजो त्यस्तै त्यस्तै समस्या थियो नि त। हिजो पानी पनि हल्का परिरहेको थियो, अनि पानी पर्दा पर्दै मोबाइल के निकाल्नु, पानीमा भिजेपछि त फेरि मोबाइल बिग्रिहाल्छ नि त भनेर। सो आज चाहिँ म बिहानै आएको छु आली काट्नलाई। हाम्रो आली चाहिँ धेरै अग्लो अग्लो चाहिँ हुँदैन ल, होचो होचो नै हुन्छ यतिको। तर यो पनि धेरै अग्लो त होइन, तर सबै एक नाचको छैन कि, होचो छ धेरै। अब हाम्रो फेरि आली काट्ने भनेको यति हो, देख्नु भएको छैन, यति मात्रै खन्ने रे, एक हात पनि हुन्न, एक बित्ता पनि हुन्न, त्यस्तो खन्ने रे। त्यही भएर चाहिँ मलाई सजिलो छ, कोही बात नै। हिजो मैले यहाँदेखि तल्लैसम्म खनेको नि त, अनि दुईवटा मात्रै बचिहाल्यो कि, जति सक्छु सक्छु छिटो छिटो गर्छु भने नि यो दुईवटा चाहिँ बचिहालेको हो कि, जति सक्छु भन्दा पनि नभ्याइएको। सो यो चाहिँ अब खन्ने पालो आइसकेको छ मेरो। अब म चाहिँ काम गर्छु, हजुरहरू भने हेरेर बस्नु ल। हिही, हेर्नु त परिहाल्यो काम गरेपछि होइन र। अब चाहिँ म के भन्छ त्यसलाई, फर्रा भन्छ कि कोदाली भन्छ, फर्रा भन्छ हाम्रोतिर त। यहाँ लुकाएर राखेको थिएँ नि, चोरले लैदिएला भनेर। यसरी चाहिँ अब खन्नुपर्छ ल। अब फाइनली अब काम गर्न आएपछि त काम गर्नु पर्यो नि त। काम चलो स्टार्ट गरो। तर भिडियोमा चाहिँ देखिरहेको छैन होला क्या खनेको चाहिँ, के गर्नु अब भिडियो समातिने, मोबाइल समात्ने मान्छे भए पो भिडियो बनाउनु त हौ, त्यस्तै छ। काम गर्न आएपछि काम त गर्नु पर्यो गाइज, नत्र फेरि धोबे भेटिन्छ घर गएपछि। मोबाइल मात्रै चलाएर बस्नु त भएन। मोबाइल फेरि कुन मुलुक छ भन्ने थाहै छैन मलाई। यहाँ काम गर्नु परिरहेछ। चलो। अहिले यो खेतमा यस्तो झार देखिरहेको छ, एकछिनमा यसको म नक्सा बदलिदिन्छु ल। अनि हाम्रो यहाँ चाहिँ टाउको काट्दैन नि त, यो टाउको चाहिँ काट्दैन फेरि, अनि कतै चाहिँ चिल्लो बनाउँछ नि त। यो देखिरहेको छ नि त हिजो खनेको यो, तर टाउकोमा चाहिँ झार नै छ, किनकि यहाँ होचो छ नि त यो आलीहरू। अनि फेरि टाउको काट्यो भने त झन् होचो हुन्छ नि त, त्यही भएर बरु यसमा माटो थप्ने नि त पछि रोप्ने बेला। तर अहिले चाहिँ टाउको टाउको टाउकै रहोस्। यहाँ चाहिँ यति खनेको छु, यत्रो खन्नु छ एक्लै। मेरो माया लाग्दैन, टिठ लाग्दैन मेरो, कति साह्रो ढुङ्गाको मुटु हो। यहाँ आएर मलाई हेल्प गरे पनि हुने हो। सो अब चाहिँ धेरै भिडियो नबनाऊँ होला, किनकि काम गर्नुपर्छ, जति ढिलो गऱ्यो उति आफूलाई ढिलो हुने हो। सो let's go, काम गरो। अब बोल्नु पनि के बोल्नु, ल भिडियो हेर्दै बस्नु ल। यो चाहिँ के भन्छ, यो यत्रो खन्न राखिदिएर यो भाँजो चाहिँ खन्नुपर्छ कि बेसरी।
ढुङ्गा धेरै छ कि यहाँ, जति गरे पनि हात उछटिन्छ नि यसरी खन्ने बेला, हातमा फर्रा उछटिन्छ। अब त घाम पनि लाग्न लागिसक्यो, गर्मी हुन्छ अब। यहाँनिर कस्तो दामी देखिरहेको छ, कति क्लिन देखियो, बल्ल सफा देखियो होइन। तर यो टाउको पनि काट्नु पाएको भए कस्तो राम्रो देखिन्थ्यो, तर टाउको नकाट्ने रे। हेर्नुहोस्, फाइनली बल्ल बल्ल सक्यो एउटा खनेर। हेर्नुहोस्, जहाँदेखि स्टार्ट गरेको थिएँ, यहाँदेखि स्टार्ट गरेको थिएँ मैले खन्नु, परदेखि यहाँसम्म आइपुगेको छु बल्ल बल्ल। यहाँ राउन्ड राउन्ड ब्याकग्राउन्ड पुरै। अब सक्यो कि नै एउटा, बल्ल बल्ल एउटा। अब एकछिन चाहिँ छायामा जानु पर्ला जस्तो छ कि। खासमा चाहिँ म आएको बिहानै हो नि त, तर पनि के गर्नु, के पसिनाले बिहान सज बन्दैन। यहाँ हेर्नु, जुङ्गा भएछ र मेरो जुङ्गा। अब चाहिँ यो खन्नुपर्छ अझै। कति खन्ने हो, कति खन्ने हो, हातमा फोका उठ्न लागेछ गाइज। यहाँनिर हेर्नु त, नङमा पनि माटो, यो फोका उठ्न लागेछ यहाँनिर, पुटुल पुटुल बाहा। नपताई हेर्नु ल। पसिनाले त हाई गर्मी भन्यो नि त। भिडियो बनाउन भन्छु, बनाउन मन लाग्छ, के गर्नु त, गाह्रो पऱ्यो नि त मलाई फेरि। ढुङ्गा छ के, कस्तो ढुङ्गा भएको खेत छ क्या यहाँ। पहिला चाहिँ यहाँ खोला हिँडेर हो नि त, यहाँ खोला आउँछ नि त, खोलै खोला, त्यही भएर यस्तो भएको। भिडियो बनाउँदिनँ भन्छु, भिडियो बनाउन मन लाग्छ, भिडियो बनाउँदिनँ भन्छु, भिडियो बनाउन मन लाग्छ। बनाउँदा बनाउँदा धेरै लामो भिडियो बन्छ नि त, अनि लङ भन्दा पनि धेरै लङ भिडियो फेरि मान्छेहरूलाई हेर्दा हेर्दै बोरिङ लाग्छ। छोटो मिठो बनाउँछु भन्यो, जहिले लामो लामो भिडियो भएको हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ यो लामो भएको थियो नि त भिडियो, त्यही भएर अहिले चाहिँ यो गुटु टुटु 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 गुडेर कुदेर चाहिँ मैले यहाँ खन्दै आइरहेको छु, हेर्न सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ मलाई पनि थाहा भएन नि त, टाढा राखेर भिडियो बनाइरहेको थिएँ। सो ब्लर आएछ नि त एकछिनमा। सो हेर्न सक्नुहुन्छ। के गर्नु, भिडियो बनाइदिने मान्छे नै हुन्न, त्यही भएर चाहिँ यस्तो हत्ते भएको छ, मेरो हत्ते पाप भएको छ। सो अब खन्दैछु, कतिखेर सकिन्छ। भिडियोमा चाहिँ ब्लर आएको छ भनेर चाहिँ नभागिदिनु होला ल गाइज, किनकि अब हजुरहरूलाई थाहा नै होला भिडियो बनाउने मान्छे नै छैन मेरो, आफैले बनाउनु पर्छ नि त। अनि कहाँ कहाँ राखेर बनाएको हुन्छु, झन् यस्तो हत्ते गरी गरी बनाएको भिडियो फेरि लास्टमा आएर उहाँ भइदिन्छ, स्वाहा भइदिन्छ। सो गाइज, अब भने मैले सकिसक्न आँटेको छु।
फाइनली अब भने लास्ट लास्टमा आइसकेको छु म।
यो नै मेरो लास्ट खेत पनि हो।
थोरै छ खन्नुलाई, अनि यो नै मेरो लास्ट खेत खन्नुपर्ने चाहिँ। अब अलिकति छ गाइज,
त्यसपछि चाहिँ म घर जान्छु। हेर्दै गर्नु ल, स्किप नगरेर। लास्ट सक्यो फाइनल्ली। फाइनल्ली दुईवटा खेत खनेर सक्यो, बचेको दुईवटा थियो हिजो चाहिँ, आज चाहिँ सकिसकेको छु। हिजो चाहिँ मम्मी म आएर खनेको नि त, त्यही भएर धेरै खनेको थियो। आज त म एक्लै छु नि त, त्यही पनि दुईवटा बचेको थियो, त्यो पनि सकिसक्यो finally. So thank you for watching my video. Video अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद छ, मनैदेखि मुरी मुरी धन्यवाद छ। सो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। अनि के कस्ता प्रतिक्रियाहरू दिन मन लागेको छ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला ल। सो अहिले चाहिँ म थाकिसकेको छु, अब भने धेरै बोल्दिनँ, हजुरहरूको टाइम पनि धेरै लिँदिनँ, आँसु आए जस्तो भएछ यहाँ चाहिँ पसिना। ल गाइज, अब भने हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि bye bye guys, miss you all.